मेरो पनि फल्स सेन्स अफ सिक्योरिटी केमा थियो भन्नु भने भाइटामिन्सहरू। फर इक्जाम्पल, अब घरमा अब पहिला जस्तो तरकारीहरू त खाइँदैन, फ्रुट्सहरू रेगुलरली खाइँदैन भनेपछि as a form of insurance मैले आफ्नो बडीको लेभल्स के छ नजाँचेर नै बाई डिफल्ट भाइटामिन, मल्टिभाइटामिन्स खाइरहेको थिएँ, बाई डिफल्ट भाइटामिन डीहरू खाइरहेको थिएँ या अरू सप्लिमेन्टहरू एड गरेको थिएँ। यसले पनि अन्नेसरी स्ट्रेस पुर्याउने रहेछ, बी it लिभरको केसमा होला, सायद किडनीलाई पनि एफेक्ट गर्छ होला। सो यो कुराहरू पनि टेस्ट नगरिकन चाहिँ अन्नेसरली, किनभने सब भाइटामिन्सलाई त एउटा इनोसेन्ट सप्लिमेन्ट जस्तो हिसाबले हामी लिन्छौँ नि त। अब सानोमै हुँदाखेरि मलाई पनि याद छ, म एकदमै दुब्लो मान्छे थिएँ, अनि के खाने भने डक्टरलाई म जहिले पनि भाइटामिन लेखिदिनु न टाइपको हिसाबले भनेर भन्थेँ कि। अब त्यसले अहिले आएर बुझ्दाखेरि त्यसले खासै त्यस्तो इफेक्ट त नपर्ने, स्पेसली वेट गेनमा भाइटामिन्सले चाहिँ इफेक्ट नपर्ला, तर unnecessarily if we get caught up on the सप्लिमेन्ट्सहरू, हाम्रो बडीमा के को कमी छ थाहा नै नभएर भनेपछि उल्टा ब्याकफायर हुनसक्छ, होइन त?
एकदम सही हो। जस्तो सप्लिमेन्ट खानुभन्दा अगाडि तपाईँको मैले धेरै बिरामीहरूलाई भन्ने पनि गर्छौँ, एउटा अवेरनेसको हिसाबले एउटा 40 वर्षको एउटा एडल्ट पपुलेसनको एउटा ग्रुपको मान्छे आयो, हामीले जसरी गाडी किनेपछि वर्षमा दुईचोटि या तिनचोटि सर्भिसिङ गर्छौँ, त्यसरी नै तपाईँले चाहिँ आफ्नो शरीरको अहिलेको अवस्था एभ्री हजुरको जन्मदिनको दिनमा, बर्थडेको दिनमा या कुनै स्पेसल एउटा इभेन्टको बेलामा तपाईँले आफ्नो जेनरल चेकअप गराउनुहोस्। सर्टेन एसेन्सियल भाइटामिन्सको अवस्था के छ, तपाईँको लिभर फङ्सन कस्तो छ, किडनीको फङ्सन कस्तो छ, what are the chances for getting cardiac events। अब हामी अहिले के गर्छौँ भने यो पनि एउटा फेसन छ, जस्तो होल बडी प्याकेज भन्यो, उसले एउटा प्याकेज दिन्छ हस्पिटलले या क्लिनिकले, तर तपाईँको फ्यामिलीमा फ्यामिली हिस्ट्री के छ, तपाईँको फ्यामिलीमा लिभर डिजिज छ कि, कार्डियक इभेन्ट बढी भएको फ्यामिली हो कि, तपाईँकोमा किडनी डिजिज छ कि, अनि तपाईँले गर्ने त्यो टेस्टको पनि त्यही हिसाबले अगाडि बढ्नु पऱ्यो। सेकेन्ड वान चाहिँ के छ भन्दाखेरि हजुरलाई सपोज भिटामिन डी, यहाँ भिटामिन पनि वाटर सल्युबल र फ्याट सल्युबल हुन्छ। भिटामिन डी र डीको लेभल चाहिँ तपाईँको एडिक्वेट छ, तपाईँलाई यो एडिक्वेट भएको बेलामा अर्को एक्स्ट्रा बर्डन त थप्नु छैन। भिटामिन बी तपाईँको वाटर सल्युबल हो, तपाईँले थोरै बढी लिएर त्यसले धेरै असर नपार्ला। त्यसकारण चाहिँ यी सर्टेन टेस्टहरू जुन एभाइलेबल छन् तिनीहरू गरेर चाहिँ अगाडि हामी सप्लिमेन्ट लिँदाखेरि राम्रो हुन्छ। र नेचर बाई नेचर प्रकृतिले हामी सबैलाई के दिएको छ भने यो संसारमा जन्मिएपछि चाहिँ तपाईँको हाम्रो जुन घर भान्सामा जुन चिज छ त्यसमै धेरै थोक सप्लिमेन्ट छ नि। हजुरले टुसा उमारेर खानुहुन्छ, स्प्राउटहरू लिनुहुन्छ, घरमा गेडागुडी खानुहुन्छ, घरमा सातु खानुहुन्छ या भेजिटेबल्स लिनुहुन्छ, त्यसैबाट तपाईँलाई न्युट्रिसन पाइरहेछ। दहीबाट तपाईँले प्रोटिन पाइ नै रहनु भएको छ, सप्लिमेन्ट मिल्क प्रडक्टहरू छँदैछन्। अब हामी यहाँ अहिले के गरिरहेछौँ, त्यसको बदलामा अरू तपाईँको प्रोसेस जुन प्रशोधित अरू अरू सप्लिमेन्टहरू लिइरहनु भएको छ, यसले चाहिँ के गर्छ भने जुन नेचरले दिने जति तपाईँलाई प्योर जुन तपाईँले सप्लिमेन्ट पाउने हो त्यो त पाउनु भएको छैन। त्यसकारण चाहिँ कतिपय मान्छेहरू डाक्टर साहब मैले त यति मिहिनेत गरेको छु, बाहिर खाना पनि खान्न, कोक पनि खान्न, बाहिरको जङ्क फुडहरू पनि ल्याएको छैन, तर I'm not losing my weight, म त मेरो वेट पनि घट्दैन, मेरो लिभर फङ्सन पनि त्यति त्यति राम्रो भएको छैन। अनि हामी भन्छौँ तपाईँले अरू चिज के गर्नुभएको छ भन्दा उसको अरू लाइफस्टाइल चाहिँ कहीँ बिग्रिया होला। अहिले हजुरले भने जस्तै फिटनेसको लागि त एउटा लेभलमा थोरै फ्याट बर्न गर्नु त सजिलो होला, तर उसलाई कुन लेभलसम्म पुग्नुपर्ने हो त, उसको कार्डियक पार्टले गर्दाखेरि कम्प्रोमाइज भयो भने त्यो त्यही हिसाबले मिलाउनु पऱ्यो। र सरसर्ती हेर्दाखेरि आजको दिनमा हामीले धेरै रोग निम्ताएको चाहिँ हाम्रो जुन हेल्दी लाइफस्टाइल थियो र हाम्रो हिजोको भन्दा हाम्रो भान्सामा पाक्ने चिज र हामीले विभिन्न यो खानासँग जोडिएका पाटोहरूमा त्यो चाहिँ आवश्यक समयअनुसार सुधार गर्न नसकेर नै हो कि जस्तो देखिन्छ। त्यसकारण चाहिँ अब सप्लिमेन्ट आफैमा नराम्रो होइन, सरले भने जस्तै अब अझै हामी रेगुलरली ग्रिन भेजिटेबल्स पनि खान सक्दैनौँ, बजारमा पनि पहिलाको जस्तो फ्रुट्स लिन जान गाह्रो छ, बरु एउटा ट्याब्लेट खाइदिन्छु, ए उहाँ सबै यही त्यही क्याप्सुलले फिट गर्छ भन्ने थियो।
मेरो सोचाइ पनि त्यही थियो।
अब त्यसमा चाहिँ के भने कहिले अझै पनि त्यो चाहिँ जुन हजुरले नेचुरल चिजबाट पाउनुहुन्छ त्यो सप्लिमेन्टबाट पुरै पाउनु पनि कहिलेकाहीँ त आवश्यक पर्छ, तर सधैँ त्यो पनि सही होइन।
प्लस त्यसमा अब एउटा रिस्क पनि हुने भयो अफ हेभी मेटल कुरा अहिले एकछिनमा गरौँला, तर जेनरली एउटा फुल बडी टेस्ट गर्नको लागि, एउटा बेसिक टेस्ट गर्नको लागि मैले लास्ट 2 इयर्स भयो गर्न थालेको थिङ्स लाइक एलएफटी भयो, केएफटी भयो, सिबिसी भयो, ट्राइग्लिसराइड्सको प्रोफाइलहरू भयो, यिनीहरूले मोरलेस अलिकता कभर गरिन्छ जस्तो लाग्छ। एन्ड यो भनेको त every year same thing, like either बर्थडेको अराउन्डमा ओर एउटा न्यु इयरको अराउन्डमा भनौँ या कुनै एउटा डेटमा गर्दाखेरि चाहिँ a year, a year and हाफमा गरेको चाहिँ it's always good. र स्पेसली हाम्रो कस्तो पनि बानी भयो भने चाहिँ अलिकति एज हुँदै गएपछि यो कुराहरू गर्नुपर्छ जस्तो भन्ने सोचाइ भयो कि, तर अलिकति एज भइसकेपछि अलिकति प्रब्लम आउनु थालिसकेको हुन्छ होला, तपाईँको बेस लाइन के हो थाहा नै हुँदैन। यङ एजमा एटलिस्ट एउटा बेस लाइन त फिगर आउट गर्नुपर्छ, त्यसपछि we can C कि ओके त्यहाँबाट कतिको डिभिएट भएछ भनेर, किनभने त्यो बेस लाइन पनि it can vary from people to people, त्यो पनि एउटा बुझ्न इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ सप्लिमेन्टकै कुरा गर्दाखेरि बिफोर सप्लिमेन्ट तपाईँ लाइफस्टाइलको पनि कुरा गर्नुभयो। अब मेरै केसमा के भएको थियो भने this is like probably 6 वर्ष 5-6 वर्ष अगाडिको कुरा हो। म मेरो पिक सेपमा थिएँ कि, लाइक एकदमै लिन, अनि त्यसपछि वर्कआउट पनि गरिरहेको छ, न्युट्रिसनमा पनि एभ्रिथिङ ध्यान दिइरहेको छ। मलाई एक दिन के भयो, म ऱ्यान्डमली ब्लड टेस्ट गर्न, ए ब्लड टेस्ट पनि होइन, मेरो ब्लड प्रेसर चेक गर्न गएँ। Blood pressure was through the roof, insane. अब तपाईँलाई अब immediately next one more test गरौँ, त्यसपछि तपाईँले त मेडिकेसनमा राख्नुपर्छ टाइपको भनेर भने। अनि मैले सोचेँ म नुन पनि धेरै खाँदिनँ, म के पनि everything is perfect. And then मैले रियलाइज गरेको त्यतिखेर मेरो sleep was 3 to 4 hours मात्रै होइन। This was the time जब म मेरो बिजनेस एक्सप्यान्ड गरेर आएको थिएँ। लास्ट 3-4 मन्थ्सदेखि मेरो एभरेजमा स्लिप भने 3-4 आवर्समा धेरै छैन। अनि त्यो रियलाइज गरेपछि मैले स्लिप इम्प्रुभ गर्न थालेँ, अनि त्यसपछि बेस लाइनमा आएँ। सो सिम्पल थिङ्स एउटा हिसाबले आजकल जुन सिकाइन्छ, सुत्नु पनि हुँदैन, एकदम काम गर्नुपर्छ काइन्ड अफ यङहरूलाई, त्यही त्यसले मोटिभेट पार्छ। म पनि त्यही ट्र्यापमा परेँ। But at the end of the day if मेरो बडी नै राम्रो फङ्सन गरिरहेको छैन भनेपछि म I win the world भनेर it doesn't make sense होइन। यो एउटा बिरामी वर्डले केही पनि गर्न सकिँदैन। र सप्लिमेन्टकै केसमा पनि कुरा गर्दा अन्नेसेसरी सप्लिमेन्ट लिँदाखेरि र इन जेनरल पनि सप्लिमेन्ट लिँदाखेरि यो हेभी मेटलको कन्सर्न चाहिँ रिसेन्टली चाहिँ मैले हेर्न थालेको छु। If I'm taking कुनै सप्लिमेन्ट ब्रान्डको भनेपछि उसको ल्याब टेस्टिङमा के छ हेभी मेटल्सको। सो not necessarily maybe कुनै सप्लिमेन्टले नराम्रै गर्छ भने पनि जरुरी छ नि, तर if it's contaminated, हामीले जानेर पनि नजानेर भए पनि त्यसले त फेरि अफेक्ट गर्छ नि। सो यो हेभी मेटलको बारेमा पनि अलिकति एक्सप्लेन गरिदिनु न, कसरी एफेक्ट गर्छ?
अब सप्लिमेन्टकै रूपमा हामी कहिलेकाहीँ चाहिँ हामी लिभर स्पेसलिस्ट हौँ, हामी कहाँ चाहिँ बिरामीहरू कस्तो खाले पनि आउनुहुन्छ भने अब हाम्रो सर्वसाधारणको बुझाइ चाहिँ आयुर्वेद ट्रेडिसनल मेडिसिनको चाहिँ साइड इफेक्ट हुँदैन भन्ने छ। अब हामी यो सभ्यताको मान्छेहरूले हिजो हाम्रो अग्रजहरूले त आयुर्वेदले नै यो वेस्टर्न मेडिसिन नहुँदाखेरि त आयुर्वेद निकै विकसित अवस्थामा थियो। अब त्यसको प्रदूषित अवस्था चाहिँ सरले भने जस्तै यो अहिले बजारमा चाहिँ सबैलाई भने होइन, कसैप्रति आक्षेप पनि होइन यो, तर हामीले के देख्यौँ भने हामीले लिभर इन्जुरी भएर आएको, ड्रग इन्ड्युस लिभर इन्जुरी भएको सप्लिमेन्टको रूपमा लिने अथवा लिभरमा प्रब्लम भयो जन्डिस देखिएपछि आयुर्वेदिक औषधि खाएर आउनेहरूमा सर्टेन ग्रुपमा चाहिँ करिब 60 to 70%मा उहाँहरूले प्रयोग गरेको औषधि भनेर प्रयोग गरिएका जुन ती फर्मुलाहरूमा चाहिँ हेभी मेटलको मात्रा देखियो। अब तत्कालको लागि त त्यहाँ केही हदसम्म अलिकति स्टेरोइड मिसाएको होला, हेभी मेटल्सहरू होला, अनि केही समय उसलाई यसो पहिला खाना मन लागेको छैन, त्यसपछि खाना पनि इम्प्रुभ भएको छ, स्ट्रेङ्थ पनि आएको जस्तो देखिएको छ, तर पछि त्यसले लिभरको लोड त बढायो। त्यसपछि स्ट्रेस बढेपछि के भयो भने ड्रग इन्ड्युस लिभर कसैको सिम्पल तपाईँको चाहिँ लिभर इन्जाइम भन्छौँ हामी, एसजिपिटी बढेर आउँछ, र कसैको चाहिँ कोलेस्टासिस भएर लामो समयसम्म चाहिँ डिप जन्डिस लिएर मान्छेहरू हामी कहाँ आउने गर्नुहुन्छ। यो सरले एकदमै राम्रो प्रसङ्ग किन उठाउनु भयो भने अझै पनि धेरै मान्छेहरूमा त्यो चेतना सरले भने जस्तो आइसकेको छैन कि हामी जुन सप्लिमेन्ट या जुन लिँदै प्रडक्ट लिँदैछौँ, मेडिसिन त हाम्रो शरीरभित्र जाने हो नि त, सप्लिमेन्ट त हाम्रो शरीरभित्र जाने हो। यदि त्यसमा त्यो कन्टामिनेटेड छ या हेभी मेटलको मात्रा जति बडीमा एलाउड हो त्योभन्दा बढी छ भने त त्यसले त शरीरलाई त बिगार्छ। भनेपछि यो चेतना, यो अवेरनेस चाहिँ यो हामी ठुल्ठुलो कुराहरू गर्छौँ कि, तर यो सानो कुरा चाहिँ त्यो सरले अहिले भने जस्तो त्यो हामी हुन त अहिले धेरैजनाले प्रडक्टहरू किन्दाखेरि या कुनै चिज लिँदाखेरि हामी त्यसको रिभ्यू हेर्छौँ, त्यस पछाडि त्यसको फिडब्याक के छ, किनभने अहिले यो मल्टिमिडिया सोसियल मिडियाको जमाना छ, मान्छेहरू अवेर एकदमै एलर्ट एजुकेटेड पपुलेसन छ, तर पनि नोइङली अनोइङली हामी एउटा हार्म चाहिँ के गरिरहेको हुन्छौँ भने यो हर्बल मेडिसिनमा चाहिँ धेरै साइड इफेक्ट छैन, वेस्टर्न मेडिसिनको चाहिँ अलिक बढी नै स्टडी गर्नुपर्छ।
हो,
त्यो क्रममा चाहिँ हामीले सबै हर्बल मेडिसिनलाई त म भन्दिनँ, तर अझै पनि बजारमा त्यो सबस्ट्यान्डर्ड जुन मेडिसिनका प्रडक्टहरू आउँछन्, ती प्रडक्टहरूमा हेभी मेटल लगायतका अन्य शरीरलाई चाहिँ कलेजोलाई असर गर्ने या शरीरलाई झन् किडनीलाई असर गर्ने चिजहरू हामीले त्यो माइक्रो एलिमेन्टहरू भेटेको चाहिँ प्रशस्त भेट्ने गर्छौँ। त्यसकारण चाहिँ सुशान्त सरले राखेको जस्तै हामीले सब कुनै पनि चिज हाम्रो शरीर, हामी खाना खाँदैछौँ भने हामी बजारमा गएर तरकारी किन्दाखेरि त उल्टाइपल्टाइ हेर्छौँ भने यो चिजहरूमा पनि पब्लिक should be aware र हामी सबैजनाले चाहिँ ब्लाइन्डली कुनै पनि चिजलाई चाहिँ ओहो यो त एकदमै यसमा शङ्का गर्ने ठाउँै छैन भने जस्तो चाहिँ गर्नु हुँदैन र हामीले चाहिँ अलिकति सचेत भएर त्यसमा विभिन्न कन्टेन्टको चाहिँ अध्ययन गरेर मात्रै प्रयोग गर्नुपर्छ।
सो यो क्रस कन्टामिनेसनको जुन कुरा गर्नुभयो, यो त म्यासिभली सप्लिमेन्ट इन्डस्ट्रीमा पनि छ कि, किनभने कतिवटा केसमा चाहिँ अब पिपल हुन त लुकेर ड्रग्स लिनेहरू पनि छन्, त्यो पनि हुनसक्छ। तर इभन एट टाइम्स के पाइएको छ भने certain people failing drug test anabolic स्टेरोइडको, अनि कसरी भयो भन्दाखेरि मैले यो सप्लिमेन्ट लिएको छु, अनि त्यो सप्लिमेन्टको त्यो ब्याच नै स्पेसली ब्याच नम्बर हेर्दाखेरि अनि त्यहाँ गएर ल्याब टेस्ट गर्दाखेरि त्यो स्याम्पल नै एट टाइम्स पाइएको पनि छ, किनभने चाहिँ मेबी त्यो मसिनमा समथिङ एल्स थियो एन्ड then त्यसलाई राम्ररी क्लिन नगरेर यो अर्को प्रडक्टलाई त्यहाँ प्रोसेस गरियो भनेपछि पहिलाको रेजिड्यू पनि आउने हुनसक्छ। यो I think at times जुन हामी हेभी मेटलको कुरा गरेर छ त्यो पनि हुनसक्छ, एनाबोलिक स्टेरोइड्सको कुरा पनि हुनसक्छ। So again things like quality कन्ट्रोलको जुन इस्यु छ यसलाई चाहिँ अलिक सिरियसली नै लिनुपर्छ जस्तो लाग्छ।